यहाँहरूले जुन सपोर्ट साथ सहयोग गरेर मलाई यो मेरो दुई दुई कार्यकाल र मेरो 17 वर्षदेखिको उद्योग वाणिज्य सङ्घको उसमा यहाँहरूले साथ सपोर्ट गरेर सफल बनाउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले पनि म यो टिममा फेरि यही कार्य समितिमा निवर्तमान 3 वर्ष अझै निवर्तमान भएर म रहनेछु। केही कुराहरू हामीले विगतमा धेरै हामीले प्रतिबद्धताहरू हामीले जनाएका थियौँ। हामी कार्य समिति, पहिलो कार्य समिति, दोस्रो कार्य समिति मेरो नेतृत्वमा आइसकेपछि धेरै कुराहरू त हामीले आफ्नो प्रतिबद्धता अनुसार कम्प्लिट गरी पनि सकेका छौँ। केही अब 15-20% केही बाँकी होला। अब सबै सम्पूर्ण कामहरू गर्न सक्ने अवस्था नरहे पनि अब त्यही म यही टिममा छु। हाम्रो मेरोले हामीले प्रतिबद्धताका कुराहरू म अझै पनि पुरा गरेर जानेछु भन्ने छु, यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। संक्षिप्तमा मैले धेरै कुराहरू केही पनि राखेको छैन। केही कुरा यहाँहरूलाई पनि जिज्ञासा होला। हिजोका दिनमा बजारमा धेरै कुराहरू उठिरहेको थिए, मेला महोत्सवको कुराहरू होइन, ट्याक्सको कुराहरू यताउतामा केही यहाँहरूको जिज्ञासा भने पछि म क्लियर पार्ने प्रयास गर्नेछु भन्दै म अब मैले आफूले केही हाम्रो कार्य समितिले गरेको कुराहरूको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन मेरो नेतृत्वको टिमले व्यवसाय हकहित र सामाजिक क्रियाकलाप अन्तर्गत गरेका केही कामहरू बुँदागत रूपमा जानकारी गराउन चाहन्छु। हामी आइसकेपछि विश्वमै महामारीका रूपमा फैलिएको कोरोना महामारी कालमा निजी क्षेत्रबाट कोरोना भ्याक्सिनका लागि सहयोग, कोरोनाबाट कारण लकडाउन भई छाक टार्न समेत समस्या भएका कैलालीका 13वटा पालिकाका विभिन्न बस्तीमा खाद्यान्न वितरण, त्यसबेला सीमार क्षेत्रमा अल्पत्र परेकाहरूलाई उद्धार गरी घर पुर्याउने सामाजिक उत्तरदायित्व पनि यस सङ्घले वहन गरेको थियो। यो यहाँहरूलाई जानकारी पनि होला। र हामीले देशभरिमै अब कोरोना भ्याक्सिनको त्यति बेला त्यत्रो मारामार एकदम सबै उ भइरहेको बेला हामीले निजी क्षेत्रको उठाएर देशभरि नै हामीले कैलाली उद्योग वाणिज्य सङ्घ यहीँ आफ्नै उसमा चाहिँ यहाँ सबैसँग समन्वय गरेर व्यवसायहरूलाई हामीले यहीँ कोरोना भ्याक्सिन उपलब्ध गराएका थियौँ। अझ बाढी पीडित तथा भूकम्प पीडितलाई राहत सामग्री थुप्रै हामीले भजनीतिरको बाढी पीडितहरूलाई जस्तै अछाम डोटीमा भूकम्प गएको थियो, त्यति बेला पनि हामीले यहाँबाट राहत सामग्रीहरू सङ्कलन गरेर पठाइदिएका थियौँ। एउटा कुरा कैलाली उद्योग वाणिज्य स्थापना कालदेखि र पूर्व कर्मचारी उम्मेद हदका कारण अवकाश हुन बाँकी थिए। यहाँ कर्मचारीहरू लगभग लगभग 13-14 जना कर्मचारीहरू, उहाँहरू बिचरा पैसा नभएर उहाँहरू उपदान नपाएर कसैको 28 लाख कसैको 32 लाख, हामी आइसकेपछि हामीले लगभग लगभग 1 करोडभन्दा माथि उहाँहरूलाई 5-6 जनालाई उहाँहरूलाई बिदाई गर्ने एउटा उपदान उहाँहरूको सञ्चय कोष हामीले त्यो पनि हाम्रो एउटा उपलब्धिमूलक काम गर्न हामी सफल भयौँ। अहिले कैलाली उद्योग वाणिज्यमा कार्यरत कर्मचारी व्यवस्थापनलाई प्रभावकारी बनाउन सामाजिक सुरक्षा कोषमा समेट्ने काम पनि भएको छ। जति पनि अहिलेसम्म कर्मचारीहरू छन् उहाँहरूलाई सबै उपदान हामीले हिजोसम्मको आजसम्मको हामी हुन्जेलसम्मको लागि क्लियर गरिदिएका छौँ। कसैको पनि बाँकी छैन अहिलेसम्म पाउनुपर्ने रकमहरू। अनि अहिले सङ्घको नयाँ सुविधा सम्पन्न भवन निर्माण गरी यसै भवनमा इन्क्युबेसन सेन्टर सञ्चालनको अन्तिम तयारी भएको छ। यसको लागि इक्विपमेन्टहरू सामानहरू पनि आइसकेको छ। हामीले प्रदेश सरकारसँग समन्वय गरेर माथि सङ्घीय सरकारसँग समन्वय गरेर इक्विपमेन्टहरू पनि आएको छ। यहीँ हामीले अब प्रदेशमा केही बजेट नयाँ इनोभेसन गर्ने उद्यमशीलताको लागि भनेर उहाँहरूले बजेट पनि छुट्याइदिनु भएको छ। त्यसको यो सेन्टर पनि यहीँ रहने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै हेल्पडाँस भयो, जिआइजेड लगाएका विकास साथीहरूसँग व्यवसाय विकास सम्बन्धी कार्यक्रम सञ्चालन पनि सम्झौता चाहिँ अन्तिम चरणमा भइरहेछ। अनि कोसेली घर हामीले प्रदेश सरकारसँग समन्वय गरेर हाम्रो देशभरिकै चाहे सुदूरपश्चिमभरिकै आफ्नो स्थानीय उत्पादन आफ्नो घरमा उत्पादन भएको वस्तुलाई सञ्चालन गर्ने भन्ने कार्यविधि निर्माण पनि सञ्चालनमा रहेको छ। त्यसको पनि सम्झौता भइसकेको छ। उद्योग तथा क्षेत्रीय निर्देशनालयसँग सम्झौता भएर उहाँहरूलाई त्यो एउटा हामी अगाडि त्यो घर पनि बनेको छ, त्यसमा राख्ने भन्ने कुराहरू पनि भइसकेको छ, त्यो एग्रिमेन्टै भइसकेको छ। अनि हामी आइसकेपछि हामीले व्यवसायहरूको विगतका दिनहरूमा जस्तै आगलागी हुन्थ्यो, हरेक कुराहरू हामीले एउटा त्यो प्रक्रिया नै हामीले उनै बनाएर प्रत्येक व्यवसायहरूलाई उसको केही हुन त केही पनि हुँदैन, 50,000 भन्ने कुरा प्रत्येक अहिलेसम्म प्रत्येक आगलागी पीडितलाई उहाँहरूको यहाँ व्यवसाय दर्ता छ भनेपछि आफ्नो व्यवसायलाई 50,000 हामीले छुट्याइ पनि दिएका छौँ। यसको लागि लगभग लगभग 20वटा व्यवसायले त्यसको चाहिँ ऊ पनि लगिसकेका छ, प्रदान गरिसकेका पनि छौँ हामीले। जो सीमा नाकामा प्लान क्वारेन्टाइन स्थापना गरेर निरन्तर 3 महिनासम्म पहल गरिएको सो कुरा हामीले यहाँहरूलाई जानकारी पहिला पनि गराएको थियौँ। त्यो हामीले हाम्रै पहलमा अहिले स्थायी रूपमा अहिले प्लान क्वारेन्टाइनको पनि स्थापना भइसकेको म यहाँहरूलाई जानकारी। जस्तै विगतमा वस्तुगत सङ्घहरू एकदम हामी अलि नजिक नभएको अवस्था, वस्तुगत सङ्घहरूलाई पनि विभिन्न कार्यक्रममा हामीले जुन वस्तुगतलाई समेट्यौँ, यहीँ अहिले उहाँहरूलाई दर्ता प्रक्रिया, उहाँहरूलाई उहाँको साधारण सभा होस्, कुनै भ्रमण होस्, कुनै होस्, हामी सङ्घले जहिले पनि हामीले उहाँहरूलाई सपोर्ट सहयोग गर्दै आइरहेको छौँ। उहाँहरूसँग पनि एकदम नजिकको हामीले सम्बन्धहरू बनाएको छौँ। जस्ता महिला व्यवसायलाई युएन वुमेनसँग सहकार्य गरी क्षमता अभिवृद्धिका तालिम प्रदान गरिएको हामीले विगतमा 2 वर्ष मेला महोत्सवबाट प्रत्येक टिकटमा हामीले 1 रुपियाँ 2 रुपियाँ छुट्याएर यहाँका उद्यमी महिलाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले हामीले दुई दुईचोटि हामीले त्यस्तो अभिवृद्धि तालिमहरू पनि हामीले गरेका थियौँ।
जस्तै ब्याङ्कमा, ब्याङ्क वित्तीय संस्थामा जस्तै चर्को ब्याज दरका व्यापारलाई सहजीकरण गरिएको त्यो नेपालभरि हामीले यहीँबाट उठाएको इस्यु यो विभिन्न चरणमा छलफल प्रदर्शन र नोट जुबेल यसले एउटा देशभरि नै एउटा हलचल ल्याइसकेपछि केही कुरा त्यसपछि राष्ट्र ब्याङ्कले सुनाइ भएको अवस्था त्यसले केही पछिल्लो चरणमा ब्याङ्कको ब्याजहरू पनि कम भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्य हाम्रो थुप्रै व्यवसायहरू जस्तै आगलागी पीडितहरूको जस्तै बिमाहरूसँग लफडा भइराख्ने उहाँहरूले जुन क्षति भएको त्यो पैसाहरू नदिने कुराहरू त्यसको लागि पनि हामीले पहल गरेर बिमाहरूसँग प्रेसर दिएर उहाँहरूलाई अब उहाँहरूको आवश्यकता जति क्षति भएको छ त्यो कुराहरूको हामी पैसा दिलाउन पनि हामी सफल भयौँ। र कैलाली उद्योग वाणिज्य विगत हाम्रो 2063 सालमा पनि उत्कृष्ट चेम्बर अवार्ड भन्ने हाम्रो गोपाल हमाल गोपी दाई हुँदाखेरि उहाँले बेस्ट चेम्बर अवार्ड पाउनु भएको थियो। त्यस्तै मेरो कार्यकालमा 2027 सालमा यस सङ्घले देशभरिबाट उत्कृष्ट चेम्बर अवार्ड प्राप्त गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै स्थानीय प्रशासनसँग सहकार्य गरी व्यवसायका समस्या समाधान थुप्रै समस्या समाधान गरिरहेको छ। जस्तै भन्सार नाकामा केही समस्याहरू भयो, राजस्व कार्यालयमा भयो, पुलिस प्रशासनहरूसँग व्यवसायहरूलाई परेको मेन मर्काहरू के छ त्यसको लागि हामीले सहजीकरण गरेर धेरै कुरा त्यसको लागि हाम्रो महासचिव एकदम भुक्तभोगी हुनुहुन्छ। राति 12 बजोस् 1 बजोस् केही परेपछि उहाँले थुप्रै त्यस्ता व्यवसायहरूका समस्याहरू समाधान गरिदिनु भएको थियो। हामीले सुदूरपश्चिम महोत्सवलाई हरेक वर्ष पुरस्कृत गर्दै देशकै नमुना महोत्सव रूपमा सञ्चालन गरिएको छ। यहाँलाई थाहा छ सबैभन्दा बढी दर्शक स्टलहरू हाम्रो 500-500 वटा स्टल भए पनि नपुग्ने एउटा देशभरि नै म कहीँ गएपछि सुदूरपश्चिम महोत्सवको यहाँले विगतमा म पनि यही कार्य समितिमा थिएँ 63 सालदेखि महोत्सवहरू हामीले धेरै आयोजना गर्यौँ। जहिले पनि घाटामा नाफामा लिनै नसकिने स्टलहरू बुकिङै पुरै हुँदैन थियो। अहिले पछिल्लो चरणमा हामीले एउटा त्यसलाई ब्रान्ड एउटा देशकै उत्कृष्ट मेला महोत्सव भनेर हामीले एउटा ब्रान्डको हिसाबले हामीले चिनाउन हामी सफल भयौँ। विभिन्न समय व्यवसाय लेखा व्यवस्थापन कर प्रणाली सम्बन्धी प्रशिक्षण कार्यक्रम हामी सञ्चालन गर्दै आइरहेका थियौँ। व्यवसायिक समस्या समाधान निरन्तर रूपमा सरकारसँग छलफल अन्तर्क्रियाका लागि गरिएको थियो। धनगढी अत्तरिया 6 लेन सडक निर्माण अवरोध हटाउन समन्वयकारी भूमिका निर्वाह गरेको केही पुरा भएका र रेलिङ पार्किङ लगायत उद्योगीहरूका उद्योगहरूमा जाने बाटोहरू थिएन, त्यो खुलाउनको लागि हामीले त्यति बेला सहकार्य गरेका थियौँ सडक विभागसम्म र उहाँ यो कन्ट्र्याक्टरसम्म। त्यसरी अनि बाँडी भूकम्पलाई राहत सामग्री हस्तान्तर त्यो यहाँहरूलाई मैले धेरैचोटि जानकारी गराएँ। जस्तै संस्थापक अध्यक्षको दिलीप मल्लजीको शालिग निर्माण हामीले हाम्रै कार्यकालमा गर्ने अवसर पायौँ। यो सङ्घको 50औँ वर्षगाँठ पनि मेरै कार्यकालमा मनाउन पाउने सौभाग्य जुरेको थियो। यो कुरा यहाँहरूलाई जानकारी नै होला। अन्य त्यसपछि सामुदायिक प्रहरी, नेपाल प्रहरी, स्थानीय क्लबहरूसँग मिली लागु औषध दुर्व्यसनी जनचेतनामूलक कार्यक्रम हामीले थुप्रैचोटि सञ्चालन पनि गरेका थियौँ। यो यहाँको क्लबहरूसँग त्यो हामीले उसबाट नै हामीले टिकटमा प्रत्येक टिकटमा 1 रुपियाँ 2 रुपियाँ छुट्याएर त्यो कार्यक्रमहरू हामीले थुप्रैचोटि गरेका थियौँ हामीले। जस्तै बजारमा साल्ट क्लिनिक, कृषि सामग्री संस्थान, त्रिनारायण कम्पनी जस्तामा गरेका व्यवसायहरूलाई टेन्डर प्रक्रियाबाट भाडामा बढोबढी रूपमा गर्ने कुराहरू थियो। हामीले त्यो कुराहरू बसिरहेकोलाई भगाउन मिल्दैन भन्ने हिसाब उहाँहरूसँग समन्वय गरेर थुप्रै हामीले व्यवसायहरूलाई त्यहीँ नै उहाँहरूलाई राख्ने व्यवस्था हामीले उहाँहरूसँग सहजीकरण मिलाउने हामी सफल भयौँ। एकचोटि वाणिज्य कार्यालयले जस्तै 20%भन्दा मुनाफा लिनु हुँदैन भन्ने सेवा क्षेत्रमा यो कुराहरू आइरहेको थियो। 3-3 लाख रुपियाँ ह्यान्ड टु ह्यान्ड जरिवाना गराएको थियो। 2-3 ठाउँमा जस्तै चिकन स्टेसन होस्, भाटभटेनी होस्, जलसा होटलमा होस्, सनलाइटमा होस्, त्यो तुरन्त हामीले यहाँ उहाँहरूलाई सरकारलाई बोलाएर त्यो कुराहरू हामीले एकदम त्यो कुनै पनि हालतमा यो लागु गर्न दिन सकिँदैन जरिवाना भन्ने कुराहरू यो पनि हामीले गराएको थियौँ। र म आइसकेपछि वस्तुगतलाई एकै छानामुनि ल्याउने उद्देश्यले हाम्रो प्रतिबद्धता पत्रमा पनि थियो, हामी वस्तुगतलाई समेट्छु भनेर। आज वस्तुगतहरू एउटा कैलाली उद्योग वाणिज्य टाढा टाढा हुनु खोजेको उद्देश्यले हामीले पछाडि लगभग लगभग 15-16वटा वस्तुगतहरूको लागि मात्रै, किन भन्दाखेरि भोलिको दिनमा अब उद्योग वाणिज्यसँग त्यो वस्तुगत भएपछि उद्योग वाणिज्यसँग हुने हो, उहाँहरूलाई एकै छानामुनि ल्याउने उद्देश्यले लगभग 1 करोड बराबर पछाडिको हाम्रो बौद्ध माथि हामीले त्यो उहाँहरूको लागि भवन निर्माण पनि हामीले सम्पन्न भइसकेको छ। उहाँहरूलाई हामीले वस्तुगतहरूलाई आउने जुन वस्तुगतसँग चाहनुहुन्छ उहाँहरूको लागि भनेर हाम्रै कार्यकालमा हामी लगभग लगभग एकचोटि कोरोना कालमा जाने अवसर पाइयो। IT Berlin यो इन्टरनेसनल ट्रेड फेयर संसारभरिको मेला लाग्छ त्यहाँ जर्मनीमा। सुरुको कालमा हाम्रो त्यो मेला क्यान्सल भयो, हामीले त्यति केही पनि सहभागी जनाउन सकेन। त्यसपछि हाम्रो सुदूरपश्चिमको प्रसार प्रसारहरू जम्मै कुराहरू यहाँको पर्यटन पर्यटन सम्बन्धी गर्ने हामीले प्रसार गर्न एकचोटि हामी IT Berlin जाने अवसर पनि पाएको थियौँ। देशभरिको जस्तै ठुल्ठुलो बुद्ध एयरहरू, सोल्टी होटलहरू यिनीहरू पनि त्यहाँ गइरहेको हुन्थ्यो। हामी पनि सुदूरपश्चिमबाट त्यहाँ जाने एउटा अवसर पायौँ। त्यस्तै योभन्दा अघिल्लो वर्ष हामी चाइना पनि हाम्रो टिम गएको थियो औद्योगिक भ्रमणमा, यसको लागि पनि हामी गर्न चाहन्छौँ। त्यस्तै महिला उद्यमीहरूलाई मेलामा विभिन्न महिला उद्यमी मेलामा हामीले देशभरि हाम्रो महिला समितिको यहाँ म्याडम पनि हुनुहुन्छ, अम्बिका म्याडम, उहाँहरूकै नेतृत्वमा हामीले इटरी पठायौँ। त्यसपछि केही दिन अगाडि हामीले उहाँहरूलाई यो के अरे मुक्तिनाथ पनि हामीले पठाएका थियौँ। त्यस्तै यो पाला अब यहाँहरूले एउटा मेन कुरा भनेको अब जुन हाम्रो निर्वाचन भएको छ, अहिलेसम्म यस्तो रेकर्ड थिएन, 83% हाम्रो मतदान भएको छ। व्यवसायहरू एकदम विगतमा के थियो भनेपछि गैर व्यवसायहरू हाई भए भन्ने कुराहरू थियो, त्यस्तो खालको परिपाटीको हामीले अन्त गरेका छौँ। जुन हामीले एक वर्षको त एउटा के छ भनेपछि क्राइटेरिया नै राखेका छौँ, एक साधारण सभा वा एक वर्ष पुगेको हुनुपर्ने व्यवसाय दर्ता भएको, त्यसपछि मात्रै भोटिङ राइट पाउने भन्ने कुरा। विगतमा यो कुराको पनि हामीले हाम्रै कार्यक्रममा अन्त गराएका छौँ। सङ्घको भौतिक संरचनाको यो सङ्घको भौतिक संरचना नेपाल उद्योग वाणिज्य महासङ्घको भन्दा न महासङ्घको हाराहारीमा छ। म पनि नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य हो। यति संरचना त्यहाँ महासङ्घमा पनि छैन। यो प्रत्येक वर्ष मेलाबाट प्रत्येक ठाउँबाट हामी लागु औषध, दुर्व्यसनी, शिवपुरी धाम, ओम शान्ति, अटिजम, महिला हिंसा सम्बन्धी संस्था प्रत्येक ठाउँमा केही रकम छुट्याउने गरेको पनि थियो। विपद व्यवस्थापन कोषको स्थापना पनि गरेका छौँ। धेरै म अब आदरणीय पत्रकार साथीहरू माथि उल्लेख मुख्य मुख्य मुद्दा बाहेक पनि मेरो कारणमा थुप्रै कामहरू भएका छन्। सङ्घले नगरपालिकालाई कर तिरेन भन्ने कुराहरू पनि अस्ति अस्ति उठेको थियो, त्यसमा म थोरै जानकारी यहाँलाई गराउन चाहन्छु। यो हामीले जुन यो घर बहाल कर भन्ने हामीले यो मिस्टेकली एउटा यो हुन त नगरपालिकालाई तिर्नुपर्ने त्यो 1.5 लाख रुपियाँ हाम्रो जुन जमिनको हामीले मेलामा भाडा लिएका थियौँ त्यो 1.5 लाख रुपियाँ हामीले कर कार्यालयमा तिरेको पनि जानकारी गराउन चाहन्छु। र त्यो बाहेक हामीले 21 लाख रुपियाँ ट्याक्समा तिरेका छौँ आन्तरिक राजस्व कार्यालयमा तिर्ने भन्ने कुराहरू आएको छ। नगरपालिकाले लेटर पनि हामीले लेखेको थियो, त्यसको बारेमा हामीले उहाँलाई यो चुनावको कारणले गर्दा हामीले जानकारी पनि गराउन पाएनौँ। र हाम्रै कुरा गर्ने विगतमा मेला महोत्सव प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकारबाट हामी अनुदान पाएर मेला सञ्चालन गर्थ्यौँ। हाम्रै 11 लाख रुपियाँ विगतमा यो निर्प मेयर साहब भन्ने बेला उहाँले तोक लगाएको त्यो पैसा पनि हामीले पाएको छैनौँ। त्यस्तो भन्ने हो भनेपछि त अन्तिममा म र मेरो कार्यकाललाई सफल सहयोग गर्ने सम्पूर्ण पत्रकारज्यूलाई सबै हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो धेरै कुराहरू अस्ति अस्ति उठाएँ, मैले यहाँहरूको उसमा चाहिँ जानकारी गराउला भन्ने सोचेँ। देशको पछिल्लो परिस्थितिको अनुसारले मैले धेरै कुराहरू जानकारी गर्न पाएन। त्यसले गर्दाखेरि यहाँहरूलाई कुनै कुरा के यस्तो जिज्ञासा केही कुरा मैले छुटाएको छु भने पनि यहाँहरूलाई म राख्न आग्रह गर्न चाहन्छु। हस्।